लु आसेवा र नमस्कार सबैजनालाई, आसेवा र नमस्कार। आज चाहिँ तपाईँहरूलाई मैले केराबारीमा ल्याएको छु, तर केराबारीमा चाहिँ म तपाईँहरूलाई आज नरिवल देखाउँछु। केरा त छँदै नै छ होइन, सधैँ पनि हुन्छ केरा त, फलेको पनि छ। तर एउटा ज्ञान गुणको कुरा पनि सिकौँ न हौ, खालि रेलाठाटा मात्रै के गर्नु र। यो नरिवलको त रुखको त ठुलो ठुलो उपयोगी काम पो हुँदो रहेछ त। के हुँदो रहेछ भन्दाखेरि त यहाँनिर आज म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यसको भित्र त यत्रो खोपा हुन्छ भनेको त किन हुन्थ्यो, काठ काट्नु मिल्ने पो हुँदो रहेछ त। लु हेरौँ त, आम्मै आम्मै, यसो गर्दा त यो नरिवलको काठको अनि फर्निचर बनाउनु पनि हुँदो रहेछ त। लु आम्मै आम्मै आम्मै, हेर्नुहोस् त लु कति राम्रो। त्यति मात्रै होइन, माथि ठ्याक्काङ ठ्याक ट्वाक्काङ ट्वाक गर्दै हुनुहुन्छ हाम्रो एकजना लुवा। के रहेछ त। लु नमस्कार ल लुवा।
नमस्कार नमस्कार।
यता लुवाको आमा।